विवाह प्रकरण भाग 2 है। हामीले गत कक्षामा विवाह सम्बन्धी उपायहरूको चर्चा गर्यौँ। उपाय मतलब बिबाह बाधा, वैवाहिक सुखमा कमी, गृहस्थमा कलह हुने आदि समस्याहरू अथवा विवाहमा ढिलाइ हुने आदि समस्याहरू छन् भनेदेखि त्यसको उपाय के गर्ने भन्ने विषयमा हामीले हिजो छलफल गऱ्यौँ। र अहिले हामीले विवाह प्रकरण, यो विवाहको सिरिज चलाइरहँदाखेरि हामी बिल्कुल यो विवाह सम्बन्धी विषयमा नौलो त होइन, किनभने ग्रहका कारकत्व, भावको कारकत्व, दृष्टि आदि कुराहरू र विभिन्न योगहरू, राजयोगहरूमा विवाह सम्बन्धी चर्चा भएकै, तर अहिले हामीले स्पेसल्ली विवाहमै फोकस गरेर केही दिन केही चाहिँ एपिसोडहरू हामीले अध्ययन गर्छौँ। अब यसमा खास गरेर लेख्ने भन्दा पनि बुझ्ने र लेख्नु पऱ्यो भनेदेखि अब भ्याइन्छ भने अहिले, भ्याइन्न भनेदेखि पछि रेकर्डिङ हेरेर लेख्ने, तर यो रफ्तारलाई चाहिँ नि कसैले स्लो चाहिँ नगर्नुहोस् है, किनभने लेखाइ कसैको छिटो हुन्छ, कसैको ढिलो हुन्छ, अनि गर्दाखेरि कहिले कहिले के हुन्छ भने अब आधा घन्टामा दिन सकिने चाहिँ नि ज्ञान अब एक घन्टा लाग्दियो भने के हुन्छ त भन्दाखेरि धेरै समय वेस्ट हुन्छ। अब कति कुराहरू दोहोरिन्छ, हामीले पहिले अध्ययन गरेका कुराहरू दोहोरिन्छ, त्यो कारणले गर्दाखेरि पनि लेख्नको लागि मैले तपाईँहरूलाई त्यति जोड नगरेको है। कति कुरा दोहोरिन्छ र कति कुराहरू चाहिँ तपाईँहरूले रेकर्डिङ हेरेर पनि त्यसलाई नोट बनाउन सक्नुहुन्छ। अब विवाह र वैवाहिक जीवनको प्रकरण अध्ययन गरिरहँदा हामीले यस सिरिजमा विवाहको लागि जिम्मेदार भाव, जिम्मेदार ग्रह, अनि त्यसमा हस्तक्षेपकारी ग्रहहरू, भावहरू, अनि त्यसै गरी विभिन्न भावको प्रभाव, विभिन्न ग्रहको प्रभाव, त्यसै गरी बहुविवाह हुन सक्ने, अनैतिक सम्बन्ध हुन सक्ने, एक्स्ट्रा म्यारिटल अफेयर्स, परपुरुषगामी परस्त्रीगामीदेखि लिएर नपुंसक हुनेदेखि सम्बन्ध विच्छेद हुने, मारामार झगडा पर्ने, सन्तान बाधा हुने, विवाह नै नहुने, एकलकाटै जीवन रहने आदि सबै विषयवस्तुहरू यसमा समेटिन्छन्। त्यसै गरी अन्तर्जातीय विवाह हुने, अनि त्यसपछि प्रेम विवाह हुने आदि कुराहरू रहन्छ। अब तपाईँहरूले ध्यान दिएर सुन्नुहोला र बुझ्नुहोला। सम्बन्धित भाव र ग्रह सबैभन्दा पहिला है, सम्बन्धित भाव, विवाहका सम्बन्धित भाव र ग्रहमा दोस्रो भाव है, दोस्रो भाव है, दोस्रो भाव विवाहको लागि किन सम्बन्धित भयो त? सामान्यतया सप्तम भावबाट विवाहको विचार गरिन्छ, दोस्रो भावको कुरा कताबाट आयो भन्ने लाग्न सक्छ। दोस्रो भाव परिवार र त्यसको उन्नति र विस्तार, किनभने दोस्रो भावलाई धन भाव भन्छौँ हामीले। धन भाव, धन भनेको के हो त? परिवार पनि एउटा धन। म्युट गरिदिनुहोस् है, म्युट गरिदिनु होला। अब दोस्रो भावलाई हामीले के भन्छौँ त भन्दाखेरि सेभिङ एकाउन्ट। सेभिङ एकाउन्ट भनेको पैसा मात्रै होइन, हरेक कुराको सेभिङ हुन्छ त है, आफ्नो परिवारको। अनि धन भनेको के हुन्छ? वृद्धि गर्ने कुरा हो। दोस्रो भाव के हो? एकुमुलेसन हो, कुनै पनि कुराहरू सङ्कलन गर्दै लाने कुरा हो। त्यो सङ्कलन गर्ने, के कुरा सङ्कलन गर्छ जिन्दगीमा, के आर्जित गर्छ? ज्ञान, सन्तान, धन, सम्पत्ति, जग्गा, रुपियाँ, पैसा, सुन, चाँदी, हिरा, मोती जे जम्मा गर्छ अथवा रिस, राग के जम्मा गर्छ, दोस्रो भाव। त्यो कारणले गर्दाखेरि विवाहसँग सम्बन्धित भाव हो दोस्रो भाव है। परिवार र त्यसको उन्नति र विस्तारको जिम्मेदार ग्रह हुन्छ दोस्रो भाव। त्यो कारणले गर्दाखेरि दोस्रो भावलाई हामीले विवाहमा इन्क्लुड गर्छौँ। त्यसपछि चौथो भाव। अब चौथो भाव पारिवारिक खुसी र सुख अनि मनको सुख। विवाहबाटै मान्छेले पारिवारिक सुख अनि खुसी अनि मनको सुख, मनको आनन्द प्राप्त गर्छ। त्यो डाइरेक्ट कनेक्टेड छ, सिधा सम्बन्ध छ विवाहसँग है। त्यसपछि पञ्चम भाव, पञ्चम भाव प्रेम है।
अब प्रेम बिना चाहिँ अब विवाहको चाहिँ अब त्यति राम्रोसँग परिकल्पना गर्न सकिन्न। त्यसपछि सन्तान, अब विवाह बिना सन्तानको कल्पना गर्न सकिँदैन। प्रेम सम्बन्ध र सन्तान पञ्चम भावबाट विचार गरिने हुनाले यो विवाहसँग सिधा सम्बन्ध राख्छ है। कसैको सन्तान हुने योग छ भने विवाह त हुनै पर्यो, कुरो हुन्थ्यो नि। सप्तम भाव कमजोर भए पनि पञ्चम भाव बलियो छ भने के हुन्छ? सन्तान त त्यसको हुनु नै छ भनेपछि त विवाह हुन पर्यो। अझै के भनिन्छ भने सप्तमभन्दा पञ्चम बलियो छ भनेदेखि त्यसको प्रेम विवाह हुन्छ। त्यसलाई जबरजस्ती लगेर माघी विवाह गरिदिए भने के हुन्छ? त्यसपछि लभ पर्छ अनि फेरि लभ म्यारेज हुन्छ, मतलब बहुविवाह भइहाल्छ। किनभने उसको चाहिँ डेस्टाइनै छ प्रेम विवाह हुने, अनि त्यसलाई लगेर जबरजस्ती चाहिँ नि माघी विवाह गरिदिएर फाइदा छैन। त्यसपछि सातौँ भाव, सातौँ भाव भनेको त सिधा पति पत्नी र विवाह अनि वैवाहिक जीवन केही भाव। आठौँ भाव भनेको चाहिँ नि सुमाङ्गल्य, अर्थात् स्त्रीको कुण्डलीमा चाहिँ नि सुमाङ्गल्य सौभाग्यको चाहिँ भाव मानिन्छ आठौँ भाव। आठौँ भाव भनेको चाहिँ उसको चाहिँ नि के हो त? सौभाग्यको भाव है। त्यसपछि बाह्रौँ भाव, बाह्रौँ भाव शयन सुख, बेडरुमको गतिविधि, शारीरिक सम्बन्ध, यो बाह्रौँ भाव। अब कसैको बाह्रौँ भाव खराब छ भने पनि वैवाहिक जीवन खराब हुने सम्भावना प्रबल रूपमा रहन्छ। किनभने श्रीमान श्रीमती भइसकेपछि एउटा बेडरुममा जान्छन्, एउटा बेडरुममा गइसकेपछि यदि बाह्रौँ भाव खराब छ भनेदेखि अब त्यहाँ तिनीहरूको झगडा पर्छ, त्यहाँ लफडा पर्छ अथवा जबरजस्ती करणी आदि घटनाहरू हुन्छन्, जसको कारणले गर्दाखेरि मान्छेले एक दिन सहन्छ, दुई दिन सहन्छ, अलि दिनपछि दिक्क लाग्न सक्छ। अनि अहिलेको चाहिँ नि अब देशकाल पात्रता अनुसार उनीहरू सम्बन्ध विच्छेद गरेर जान सक्छ। त्यसपछि यति त भयो भाव। दोस्रो भाव, चौथो भाव, पाँचौँ भाव, सातौँ भाव, आठौँ भाव र बाह्रौँ भाव, यति भाव विवाहको लागि सम्बन्धित भावहरू हुन्। त्यसपछि ग्रहमा शुक्र, शुक्र पत्नीको कारक र विवाह अनि यौन आचरण अर्थात् यौन क्रियाकलाप, शारीरिक सम्बन्ध अनि कामुकतासँग सम्बन्धित अर्थात् त्यो दिने त्यसको कारक ग्रह शुक्र। त्यसै गरी बृहस्पति, गुरु बृहस्पति अब स्त्रीहरूको लागि पतिका कारक र समग्र सबैको विवाहको कारक हो। गुरु बृहस्पति विवाहको कारक हो। शुक्रलाई नै विवाहको कारकको रूपमा चाहिँ विभिन्न ग्रन्थहरू शास्त्रहरूमा लेखिन्छ, तर त्यसको तर्क फरक छ। त्यहाँ तर्क लेखिएको हुँदैन, तर त्यो जसले लेख्यो त्यो लेख्ने व्यक्तिको दिमागमा चाहिँ एउटा तर्क, कुन तर्कले काम गरेको भन्दाखेरि मान्छेलाई यौन प्यासले अर्थात् शारीरिक सम्बन्ध राख्न मन लागेर विवाह गर्नु भनेको त्यो उत्प्रेरणा जगाउने भनेको शुक्रले। भनेदेखि गुरु बृहस्पतिले चाहिँ एउटा गृहस्थ र सन्तान उत्पादनको उद्देश्यले मान्छेलाई विवाह गराउँछ है। त्यो कारणले गर्दाखेरि विवाहको पहिलो कारक ग्रह, सन्तानको पहिलो कारक ग्रह गुरु बृहस्पति हो र त्यसको साथसाथै शुक्र आउँछन्। किनभने विवाह भन्ने बित्तिकै यौन सम्बन्ध अनि सन्तान भन्ने बित्तिकै शुक्रकीट वीर्य चाहिन्छ, त्यो चाहिँ शुक्र हो र यौन सम्बन्ध नै शुक्र हो। त्यो हुनाले शुक्र पनि चाहिन्छ, तर विवाहको कारक ग्रह गुरु हुन्। त्यसै गरी मङ्गल, मङ्गल पतिको कारक, जस्तो पति भइसकेपछि त गुरु बृहस्पतिले त्यसको जिम्मेदारी लिन्छन्, तर पति हुँदा त्यो हुने बेलासम्म कुनै पनि केटी मान्छेले जो मन पराइएको केटा त्यो भनेको मङ्गल है, त्यो भनेको मङ्गल हो, पतिको कारक र विवाहको बन्धन। जस्तो वैवाहिक बन्धनमा बाँधिनु भएकोमा भनेर शुभकामना दिन्छन् नि, किनभने त्यो विवाह भनेको एउटा बन्धन हो है। त्यो बन्धन बिना वैवाहिक जीवनै चल्दैन। जस्तो के हुन्छ भने कुनै पनि चिज आफैमा के हुन्छ त त्यो सकारात्मक नकारात्मक दुइटै हुन्छ है। अब मान्छे बन्धनमा बस्न चाहँदैन, तर कतिपय कुरा यस्ता हुन्छन् जुन बन्धन बिना त्यो मुक्ति नै पाउँदैन है। त्यसपछि यौनाचार अर्थात् यौन सम्बन्धको लागि पनि शुक्र के अरे मङ्गल अनिवार्य चाहिन्छ है। यसलाई अझै गहिरोसँग तपाईँहरूले बुझ्नु पर्दाखेरि यौन सम्बन्धमा जुन रस रागहरू हुन्छ त्यो शुक्र हो र जुन त्यसमा गरमपन हुन्छ, जुन हिट हुन्छ त्यो मङ्गल है। त्यसरी शुक्र र मङ्गल मिलेर यौन सम्बन्ध बन्छ। अब त्यसै गरी शुक्र विभिन्न राशिमा हुँदाखेरि के कस्तो चाहिँ वैवाहिक जीवन हुन्छ त है भन्ने विषयमा कुन कुन राशिमा रहँदा, जस्तो मेष राशिमा।